दशैं आयो,
खाउला पिउला,
कहाँ पाउला,
चोरी ल्याउला।
दत्तलाटो चोरी गरी खानुभन्दा त छुट्टै बसौला।
ह्याप्पी दशैं श्रोता साथी।
ह्याप्पी दशैं श्रोता साथी।
नमस्कार श्रोता साथी, बाल बालिकाको संरक्षण तथा बाल अधिकारका सम्वर्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बाल बालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी किशोर।
र म मलिका। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिराख्नु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौं तपाई पोखराका विभिन्न रेडियो स्टेशनका साथै हाम्रो वेबसाइट www.milijulibolau मिलिजुली बोलौं.org मा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
हाम्रो वेबसाइटको बारेमा साथीहरूलाई थाहा छ मौलिका, त्यसैले त हामीलाई साथीहरूले वेबसाइटबाट एसएमएस र फोनबाट प्रतिक्रिया दिइरहनु भएको छ।
थाहा छ, थाहा छ मलाई नि, यसो हल्का सम्झाइदिएको मात्र त हो। श्रोता साथी, दशैं पनि आइसक्यो, मलाई कति रमाइलो लाग्छ, तिमीलाई नि किशोर?
मलाई नि एकदमै रमाइलो लागिरहेछ, हाम्रो श्रोता साथीहरूलाई पनि एकदमै रमाइलो भइरहेछ होला है।
हो त नि, त्यसैले हामीले आजको श्रृङ्खला दशैंको महत्व र बालबालिका भन्ने विषयमा नै आधारित रहेर यो कार्यक्रम तयार पारेको छौं। आशा छ तपाईले कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुहुनेछ।
तिमीलाई थाहा छ, दशैंलाई हामीले विजय दशमी, दशहरा आदि भनेर पनि चिन्छौँ।
अनि श्रोता साथी, दशैं त हिन्दूहरूको महान पर्व हो, त्यो त हजुरहरूलाई नै थाहा छ होला।
श्रोता साथी, दशैंमा ठूलो मानिसहरूलाई भन्दा त हामी बालबालिकाहरूलाई नै बढी रमाइलो हुन्छ, होइन त? अनि श्रोता साथी, यो पर्व आश्विन शुक्ल प्रतिपदादेखि सुरु गरी पूर्णिमामा अन्त्य गरिन्छ। श्रोता साथी, तपाईँहरूलाई थाहा छ, हाम्रो यो दशैं पर्वको समाजमा एउटा छुट्टै महत्व हुन्छ। दशैंको सामाजिक पक्ष पनि हुन्छ। भारत तथा नेपाल कृषि प्रधान देश हुन्। जब कृषक आफ्नो खेतमा सुनौलो फसल उमारेर घरमा ल्याउँछ तब उसको खुसी एवं उमङ्गको सीमा हुँदैन र त्यस खुसीको अवसरमा ऊ भगवानको कृपा मानेर कृतज्ञता प्रकट गर्न पूजा गर्दछ।
तिमीले सही भन्यौ किशोर, यी चाहिँ सामाजिक महत्व हुन्। अनि श्रोता साथी, हजुरलाई थाहा छ दशैं तिहारको पहिलो दिन हामीहरूले घट स्थापना मनाउने गर्छौं। यस दिन दुर्गा भगवानको मूर्तिलाई हामीले स्थापना गरी बिहान उज्यालो हुने बेला पूजा गरेर बेलुकी उदाएको चन्द्रमालाई हेरेर त्यसपछि जौ मकै आदि छरेर जमरा उमार्ने गर्दछौं।
तिमीले सही भन्यौ मलिका। अनि यो पछि चाहिँ के हुन्छ नि मलिका?
ल त नि सुन किशोर, हामीले घट स्थापना पछि प्रमुख पूजा र उत्सव मनाउने भनेको महासप्तमी हो। यस दिन सदर टुडी खेलमा बढाइ भएपछि फुलपाती स्वरूप केरा, दान, बेल आदि गरी 9 प्रकारका पातहरूलाई पुजी प्रत्येकको नौका दलले दुर्गा पूजा गरेको स्थानमा भित्राइन्छ।
अनि मलिका, तिमीलाई थाहा छ, हामीले महासप्तमी पछि महाअष्टमी मनाउने गर्दछौं। हामीले यो नवरात्रिको आठौं दिनमा महाकालीको अर्थात् भद्रकालीको विशेष पूजाआजा गर्छौं। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकालीका 7 अष्टमीका दिन उत्पन्न भएको पूजा गर्ने चलन छ।
हो किशोर, अनि हामी महाअष्टमी पछि महानवमी पनि मनाउने गर्छौं। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि लिएर 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजा आजा गरिन्छ।
अनि मलिका, तिमीलाई थाहा छ, दशैंको यो पर्वमा सबैभन्दा मेन उत्सव भनेको विजय दशमी हो। नवरात्रिको दशौं दिनलाई विजय दशमी भनिन्छ। यस दिन हामी सबैले आफूभन्दा ठूलो बडासँग टीका लगाई आशीर्वाद लिने गर्दछौं।
तिमीले सही भन्यौ किशोर। अनि दशैं तिहारको समयमा सबैजनाले कति धेरै सपिङ गर्छन् है, नयाँ नयाँ कपडाहरू किन्छन्, पूजाका सामग्री खरिद गर्छन्, लगायत आदि सामानहरूको पनि सपिङ गर्छन्। फेरि अहिलेका बालबालिकाहरूलाई त अहिलेको मोडर्न फेसनेबल कपडाहरू नै चाहिन्छ। जति महँगो भए पनि नयाँ नयाँ डिजाइनहरूकै कपडा चाहिन्छ। त्यसैले दशैं तिहारको समयमा बजारहरूमा सपिङ गर्नका लागि कति धेरै मानिसको भिडभाड हुन्छन्।
हो मलिका। श्रोता साथी, हामीले यो दशैंको बेलामा सपिङ गर्ने, मिठा मिठा खाने अनि खेल्ने गर्छौं। तर हामीले खेल्ने बेलामा चाहिँ छ नि विशेष ध्यान दिनुपर्दछ। विशेष गरी हामी बालबालिकाहरू दशैंमा खेल्ने भनेपछि सुरक्षाको ध्यानै नदिकन खेल्छौँ। श्रोता साथी, हामीले यसरी लापरवाही रूपमा खेल्दा चोटपटक लाउने आशंका हुन्छ र कतिको त मृत्यु पनि भएको सुन्नमा पाउँदछौ। अब यही क्रममा हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
ओइ सागरिका, कता गएर आएको हँ?
म त साथीहरूसँग चङ्गा उडाएर आएको नि।
ए हो, तँलाई खुब दसैँ लाग्छ है, होमवर्क गरिस् कि नै?
अह, गरे छैन, अस्ति भर्खर त छुट्टी भएको छ, अझ छ नि त्यत्रो एक महिना।
अनि दसैँको लागि के कस्तो तयारी छ त?
ए केही छैन मेरो त, तेरो के छ त नि?
के हुन्छ र, हिजो मामुसँग सपिङ गएको, रमाइलो भयो, बजारमा नयाँ नयाँ लुगा आएरहेछ। अनि तेरो सपिङ चाहिँ भयो कि नै नि?
अह, भएको छैन नि त, आज मामुसित गएर सपिङको बारेमा कुरा गर्नु छ।
ए ल ल, राम्रोसँग गर है सपिङ। मेरो घर पनि आयो, म गएँ, बाई।
ल ल बाई। मम्मी म आएँ, खाजा खोइ त?
म यहाँ लुगा धुँदैछु, किचनमा छ, झिकेर खाऊ न।
ल ल हुन्छ मम्मी।
ओइ सागरिका, म बाहिर जाने काम छ, तैँले त्यो लुगा सुका है।
ए ल ल, तर मम्मी मेरो सपिङ नि।
के सपिङ?
दसैँको सपिङ के, मेरो सबै साथीहरूले सपिङ गरी भ्यायो, म मात्र बाँकी छु अब।
आज बेलुका बुबा आउनुहुन्छ, अनि कुरा गरौँला है।
ल ल मम्मी। ओइ सिजा, सिजा छिटो गर त।
रुक न, कपाल कोर्दै त छु नि, आइहाले।
या यो केटी पनि कति ढिला गर्छ, आज झन् पिङ खेल्न जाने भनेको, पिङ खेल्न जाँदा कति भिड हुन्छ, झन् ढिला गर्छ यसले।
चाचा उइ, कति मजा आएको।
धेरै नमच्ची है सिजा, फेरि लट्लिस् त्यहाँबाट।
यस्तो जाबो पिङ खेल्दा नि को लड्छ र, नडरा न नडरा।
लडिहाल्छ नि, अलि बिस्तारै खेल के त।
ह्या छोड्दे छोड्दे, चाचा ओए चाचा ओए। अब्बुई कति माथि पुगेछु। ओए रोक्दैन रोक्दे, मेरो हात फुस्क्यो, रोक्दे रोक्दे। आया मम्मी दुखे।
ओइ सिजा के भयो, धेरै नै लाग्यो क्या हो तँलाई?
अनि हातै भाँचियो क्या हो?
होइन होइन, भाँचिएको त होइन होला, मड्कियो होला। म छिटो छिटो गएर आन्टीलाई बोलाएर आउँछु है त, यहीँ बस।
छिटो बोला न, दुखेर यहाँ कस्तो भइरहेछ।
ओहो मम्मी थाके म त, भोक पनि लागिसक्यो, छिटो भात पस्किदिनु न मम्मी।
किन थाकिस अनि यति ढिला किन आएको?
थाहा छ मम्मी, आज त।
चाचा उइ, कति मजा आएको।
धेरै नमच्ची है सिजा, फेरि लट्लिस् त्यहाँबाट।
यस्तो जाबो पिङ खेल्दा नि को लड्छ र, नडरा न नडरा। आया मम्मी दुखे। अनि हातै भाँचियो क्या हो?
बिचरा सिजा, दसैँ आयो भनेर कति रमाउँदै पिङ खेल्न गइथिन्, पिङबाट पो लडिछन्। छोरी, तिमी पनि खेल्न जाँदा अलि विचार गर ल। चाडपर्वमा रमाइलो गर्ने हो, खेल्ने हो, तर आफ्नो हेरचाह पनि गर्दै सुरक्षित तरिकाले खेल्नुपर्छ है।
हुन्छ मम्मी, तर मेरो सपिङको चाहिँ कुरा के भयो नि, बुबालाई भन्नुभयो कि भएन?
पख न, नआत्तिन, बुवा आउनु भएकै छैन, आएपछि कुरा गरौँला नि।
ए भन्दा भन्दै बुबा पनि आइहाल्नुभयो। मम्मी मम्मी अब भन्नु न छिटो, बुबालाई भन्नु न सपिङको बारेमा।
नकराइन, कति बोले कि भनिहाल्छु नि। ए सागरिकाका बा आउनुभयो?
आए। आज त साह्रै थाकियो, एक गिलास पानी देऊ त।
ल लिनुस् पानी। अनि यता सुन्नुस् त, दसैँ पनि मुखमै आइसक्यो। छोरीका सबै साथीले सपिङ गरे रे, उसलाई पनि सपिङ गर्ने रहर गर्दैछ, के गर्ने होला?
गर्दैौ न त सपिङ। ल राख यो 2000 तिमी र छोरीलाई।
या मम्मी, यतिले त मलाई पनि पुग्दैन, सस्तो लुगा त राम्रो नि हुँदैन, के किन्ने हो र यति चाबो पैसाले?
के कुरा गरेको तिमीले छोरी? तिमी त ठुली भइसक्यौ, अनि तिमीलाई हाम्रो अवस्था कस्तो छ त्यो त थाहा नै छ नि। घाँटी हेरेर हाड निल्ने गर्नुपर्छ, तिमीलाई थाहा छैन?
या मम्मी, मलाई त्यस्तो कुरा केही थाहा छैन। मलाई चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ।
धेरै जिद्दी नगर न छोरी, बुबाले आफूसँग जति छ त्यति पैसा त दिइ नै हाल्नुभयो। हेर छोरी, दसैँमा नयाँ राम्रो लुगा लगाउनु पर्छ, यो म पनि मान्छु, तर नसक्दा नसक्दै पनि यस्तो महँगो लुगा नै लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन है। बरु म पनि जाउँला नि त सपिङ गर्न, तिमीलाई मन परेको राम्रो सस्तो लुगा किनौला नि। बुझ न छोरी।
ल ल, म सुत्न गएँ है मम्मी, तर भोलि चाहिँ पक्का है सपिङ फेरि।
ल ल पक्का।
सुषमा सुषमा, मैले पनि सपिङ गरेँ नि त। मेरो लुगा कस्तो राम्रो छ। मैले त टी सर्ट, प्यान्ट र एक जोड जुत्ता किनेछु नि त, कस्तो राम्रो छ।
ए हो, ओए दसैँ आयो, अब त म कति धेरै खाने हो नि त।
कस्तो कति धेरै खाने हो र?
खानेकुरा के एकदम धेरै खाने, त्यो सेलहरू हुन्छ नि, कस्तो मिठो हुन्छ।
त्यस्तो त गर्नु हुँदैन नि त सुषमा, आफूले खाइराखेको मात्रामा मात्र खानुपर्छ। झन् दसैँमा त चिल्लो पदार्थ धेरै हुन्छ, जसले हाम्रो शरीरलाई र स्वास्थ्यलाई हानि गर्छ नि। पोहोर त्यो सीतालाई धेरै खाएर झाडा पखाला र पेट दुख्ने भएको तैँले थाहा पाएनस्? धेरै खानु राम्रो होइन नि त सुषमा।
हो र सागरिका, मलाई त त्यस्तो कुरा थाहा नै थिएन, मलाई त थाहा नै भएन सीतालाई त्यस्तो भएको भनेर। ल ल, अबबाट खाने बेलामा ध्यान पुर्याउनु पर्ला नि त।
ल ल, यस्तो कुराको ध्यान राख है। अब म पनि जान्छु। फेरि पनि ह्याप्पी दसैँ है सबैलाई।
Thank you and same to you.
आहा किशोर, हाम्रो सबै साथीहरूले दशैंबारे कति राम्रो नाटक बनाएको है।
मल्लिका, सुन्न पनि एकदमै रमाइलो लाग्यो र कति नयाँ नयाँ कुराहरू पनि भनेका थिए। अनि श्रोता साथी, हामीले यस बिदाको बेलामा होमवर्कको पनि ध्यान दिनुपर्दछ। हामीले रमाइलाका साथै होमवर्कमा ध्यान दियौँ भने हाम्रो पढाइलाई पनि हानि पुग्दैन, होइन त मल्लिका?
हो किशोर, दशैं तिहार आयो भनेर बालबालिकाहरू होमवर्क गर्नमा धेरै केयरलेस हुन्छन् र त्यसका साथै उनीहरू आफ्नो हेल्थको हेरचाह गर्नमा पनि धेरै केयरलेस बन्छन्। दशैं तिहार आयो भनेर सबैजना बढी चिल्लो पिरो खाने, धेरै प्रकारका मिठो मिठो मिठाईहरू खाने गरी आफ्नो स्वास्थ्यप्रति धेरै केयरलेस हुन्छन्। तर यसरी चाडपर्व आयो भनेर आफ्नो स्वास्थ्यको हेरचाह नगरी जे पाए त्यही खानु राम्रो हुँदैन नि। त्यसले हाम्रो स्वास्थ्यमाथि धेरै नकारात्मक असर पार्न सक्छ। त्यसैले मलाई लाग्छ सबै अभिभावकहरूले आफ्नो बालबालिकाको खानपिनमा ध्यान दिनुपर्छ, होइन त किशोर?
हो त नि मल्लिका, तिमीले सही भन्यौ।
ल त श्रोता साथी, हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव छ भने हामीलाई हाम्रो इमेल ठेगाना info.milijulibolau.org मा लेख्न सक्नुहुन्छ। साथै हाम्रो फोन नम्बर 9846815100 मा फोन या एसएमएस गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा लाइक वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। श्रोता साथी, हजुरले अवधिभर हाम्रो कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद।
श्रोता साथी, हामीलाई प्राविधिक कक्षाबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म किशोर
र म मल्लिका
बिदा हुन्छौ। हस्त, नमस्कार।
हस्त, नमस्कार।